यसो हेरेँ सरकार त छ, तर सरकार छ कि छैन? यदि सरकार छ भने रसियामा अल्पत्र परेका 5 जना नेपालीले छिमेकी राष्ट्र भारतसँग हामीलाई उद्धार गरिदिनु पर्यो भनेर मागिराख्नु भएको छ, भारत सरकारसँग सहयोग मागेका छन् त यो के देश नेपालमा सरकार छ? कुर्सी छ, कहिले वारी कहिले पारी, वारी जमुना पारी जमुना।
गृहमन्त्रीको जवाब सुन्न चाहन्छु कि साम्प्रदायिक सद्भाव के कारण एक सालको भित्र, यही एक सालमा, यही 79 को चुनाव जितेपछि हामी जन्मेदेखि कहिले पनि सुनेका थिएन कि वीरगञ्जमा कर्फ्यू लगाउनुपर्छ, मलङ्गवामा कर्फ्यू लगाउनुपर्छ, मेरै क्षेत्रमा या गौरमा कर्फ्यू लगाउनुपर्छ। सबै ठाउँमा कर्फ्यू लगाउने स्थिति किन भयो? सरकार कहाँ चुक्यो? सरकार कसको दलालीमा, कुन राजनीतिक दल कसको दलालीमा त्यो साम्प्रदायिक सद्भाव भत्काउने खोजिराखेको छ? त्यसले कहाँ नेपाललाई पुर्याउन खोजिराखेको छ? राष्ट्रको सुरक्षा अखण्डता। प्रधान सेनापतिले सुरक्षा परिषदको बैठकमा भनेका थिए कि दुईटा प्रदेश, एक मिनट थपिदिउँ, यो सेन्टेन्स पुरा गर्छु।
मान्य सदस्य, समय सकियो।
दुईटा प्रदेशको अखण्डता, एकता अखण्डता खतरामा छ, कोशी प्रदेश र सुदूरपश्चिम प्रदेश। त्यो दुईटा प्रदेशमा के भइरहेछ सदनलाई जानकारी सरकारले गराओस्।
अनुसन्धानको कमान्ड सम्हाल्नुपर्ने निकायको कमान्डर गृहमन्त्री नै अनुसन्धानको दायरामा हुनुले एकातिर गम्भीर नैतिक प्रश्न खडा भएको छ भने अर्कोतिर अनुसन्धान नै प्रभावित हुने आशंका बढाएको छ। यो पनि भ्रम नहोस् कि सम्माननीय प्रधानमन्त्री वा माननीय रबि लामिछानेप्रति मेरो कुनै व्यक्तिगत वा दलगत आग्रह पूर्वाग्रह छ कि भनेर नपरोस्। अझ माननीय रबि लामिछाने हाम्रो पुस्ताको राजनीतिक दौतरी पनि हुनुहुन्छ। सहकारीको आदर्श विपरीत गर्न नहुने संस्थामा लगानी, दिन नहुने शीर्षकमा कर्जा, सेयर सदस्य नभएका व्यक्ति पाउनै नपर्ने व्यक्तिले पाउनै नपर्ने ऋण प्रवाहको सघन आरोपबाट घेरिएका गृहमन्त्रीले यस्तै प्रकृतिका अन्य दोषीलाई कसरी कानुनी कारवाहीको दायरामा ल्याउनुहुन्छ? कतै तपाईँको पोजिसनलाई रक्षा कवच बनाएर 1-2 करोडको मात्र अभियोग तपाईँ लागेका तपाईँलाई शिखण्डीको भूमिकामा अगाडि सारेर दशौं अर्बको ठगी गर्ने ठुला माछाहरू उम्काउने प्रपञ्चको जानी नजानी तपाईँ हतियार त बनिरहनु भएको छैन। सम्माननीय सभामुखज्यू मार्फत मेरा मित्र मान्य रबि लामिछानेज्यूलाई यति सुझाव दिनु मेरो मित्रवत कर्तव्य नै ठान्दछु।
म अहिले सत्ता पक्षमा छु, पूर्व प्रधानमन्त्री पनि हो। म भन्न चाहन्छु शेरबहादुरजीलाई, बसौँ, कुरा गरौँ। कुरा नचल्ने भन्ने हुँदैन, प्रतिपक्षमा बस्दैमा कुरै नचल्ने त्यस्तो हुँदैन। आउनुहोस्, कुरा गरौँ, छलफल गरौँ र समस्याहरू हामी मिलेर समस्या समाधान गरौँ। देश समस्यामा छ, समस्याग्रस्त छ देश।
को केही राजनीतिक दल, केही राजनीतिक व्यक्ति नेपाललाई अस्थिर बनाउन खोज्दैछन्। नेपाललाई गरिब बनाएको छ, यहाँको नेताले बनाएको छ, विदेशीको इसारामा बनाएको छ र विदेशीको इसारामा नै देशलाई अस्थिर बनाइराख्ने, देशको अखण्डतामा खतरा पुर्याउने, यो स्वीकार हुँदैन, नेपाली जनता स्वीकार गर्दैन। यो सदन हो, सदनमा यसको चर्चा हुनुपर्छ।
विश्वभर प्रोफेसनलहरूको एउटा सामाजिक सञ्जाल छ लिङ्कड इन भन्ने। त्यहाँ आज बिहान मैले एकजना नेपाली कानुनी सल्लाहकार कैलाश पाण्डेको पोस्ट पढ्न पाएको थिएँ। भर्खर जग बस्दै गरेको असाध्यै प्रचुर सम्भावना रहेको डिजिटल उद्योगहरू, दराज जस्ता ई कमर्स कम्पनीहरू, हुवावे लगायत विदेशी पुँजी विदेशी लगानी भएका कम्पनीहरूबाट झन्डै झन्डै 40 देखि 50% युवा श्रम शक्ति चाहिँ सेवानिवृत्त हुने अवस्थामा रहेको एउटा डरलाग्दो चाहिँ प्रोजेक्सन मैले पाएँ। नेपाल सरकारका नवनियुक्त मन्त्रीहरू, शिक्षा मन्त्री, विज्ञान मन्त्री, उद्योग मन्त्री र अर्थमन्त्रीज्यूको चाहिँ यसमा ध्यान आकृष्ट गर्न चाहेछु। अलिकति स्थानीय पुँजी प्रविधि को प्लेटफर्महरू, डिजिटल सर्भिस प्लेटफर्म, इन्फ्रास्ट्रक्चर र डिजिटल पब्लिक गुड्सको जुन हायरार्की छ, हिन्दुस्तानले धेरै राम्रो काम गरिराखेको छ, त्यसको अनुकरण गर्नेतिर चाहिँ हाम्रो पहलहरू जाउन् भन्ने म मन्त्रीज्यूहरूको ध्यान आकृष्ट गर्न चाहन्छु।
कतिपय सहकारीका सञ्चालकहरूले गरेको ठगी यो आजको उठेको प्रश्न होइन, आज उठाइएको प्रश्न पनि होइन, हामीले विगतदेखि यसमा जबरजस्त उठाउँदै आएको प्रश्न हो। म आशा राख्छु सहकारीबाट पीडित भएका, सहकारीका केही व्यक्तिहरूका कारणले समस्यामा परेका नागरिकहरूको चाहिँ लगानी, नागरिकहरूको बचत फिर्ता हुने र आगामी दिनमा सहकारीलाई अझ मजबुत ढङ्गले देशको महत्त्वपूर्ण अर्थतन्त्रको पिलरको रूपमा स्थापित गर्ने कुरामा यो सरकारले सफलता प्राप्त गर्नै पर्छ। यसमा कुनै कमी हुने छैन, कमी हुन पाउने छैन, हुन दिने छैन भन्ने कुरा पनि म राख्न चाहन्छु। सम्माननीय सभामुख महोदय, कि आज हाम्रो देशमा यस्तै प्रकारले एनसेल प्रकरणको अघि मैले चर्चा गरिसकेको छु।
यति बेला बहालवाला मान्य गृहमन्त्रीज्यूको सहकारी ठगी काण्ड संलग्न रहेको भनी जिल्ला प्रशासन कार्यालय कास्कीमा मुद्दा जाहेर परेको छ। यसले आम रूपमा गृहमन्त्रीमाथि गम्भीर नैतिक प्रश्न उठेको छ। मुलुकमा कानुनी शासन स्थापना गर्ने सन्दर्भमा मुख्य अभिभारा बोकेको गृह प्रशासनको बागडोर सम्हालेर बसेको नेतृत्वमाथि नै यसरी गम्भीर नैतिक प्रश्न खडा हुँदा समेत बहालवाला रहिरहनु भएको मन्त्रीज्यूको प्राकृतिक न्याय सिद्धान्त विपरीतको जुन मुलुकी फौजदारी कार्यविधि संहिताको दफा 176 मा भनिएको छ कि न्याय निरूपण गर्नको लागि चाहिँ त्यो न्यायाधीशले आफ्नै स्वार्थ बाँझिनेले गर्नु मिल्दैन। त्यसकारण सार्वजनिक पदमा बसिरहनु कति जायज हो? निष्पक्ष छानबिनको लागि मार्ग प्रशस्त गर्ने कि नगर्ने? गृहमन्त्रीज्यूले यसको नैतिक जिम्मेवारी लिने कि नलिने?
हिजो मेरो क्षेत्र चितवन 2 का सहारा बहुउद्देश्य सहकारी बचतकर्ताले 85 करोडको ठगीको आरोपित नै स्वार्थ मिल्ने मन्त्रालयको मन्त्री बन्दा अनुसन्धानमा प्रभावित हुने र आफूहरू अन्यायमा पर्ने कुरा फोन मार्फत मलाई जानकारी गराउनु भएको छ। अनुसन्धानमा रहेको व्यक्तिलाई अनुसन्धान गर्न बाटो फराकिलो बनाइदिनु हुन म सभामुख मार्फत सरकारको ध्यान आकर्षण गराउन चाहन्छु र अर्थमन्त्री वर्तमान पुनको पनि 130 केजी सुनकाण्डमा जुन कुराहरू समाचारहरू बाहिर आइराखेका छन्, यो कुरा के हो म यो सरकार मार्फत जान्न चाहन्छु।
छ। एकातिर आर्थिक सङ्कट छ, अर्कोतिर राजनीतिक र सामाजिक सङ्कट छ र सुरक्षाको सङ्कट छ। मैले दुईटा कुरा किन आज भन्न खोजेको कि 2 दिन पहिला 29 गते सर्लाहीको मलङ्गवा नगरपालिकाको वडा नम्बर 8 मा दुईटा मन्दिर, राजदेवी मन्दिर र झिलमिलिया माईको मन्दिरमा उच्छृङ्खल तत्त्वले त्यहाँ साम्प्रदायिक सद्भाव भड्काउने हिसाबले त्यसलाई तोडफोड गरियो। गर्ने एउटाले समुदायले त अर्को समुदायलाई नाउँ मुछेर त्यहाँ साम्प्रदायिक सद्भाव भत्काउने प्रयास भइरहेछ। यो सर्लाही एउटा इक्जाम्पल मात्र हो। त्यस्ता काम वीरगञ्जको अस्ति केही दिन पहिला गहवा माईको मन्दिरमा कि फलानु समुदायको पसलबाट हामी केही पनि किन्नु हुँदैन बजाब्ते ओत खाने काम भयो। राज्य प्रशासन मौन छ। म राज्यसँग सोध्न चाहन्छु, सरकारसँग सोध्न चाहन्छु, गृह प्रशासन र सार्वजनिक के भन्छ राज्य व्यवस्था समितिसँग सोध्न चाहन्छु कि तपाईँलाई सामाजिक सद्भावको चिन्ता छैन? आज के कारण हो कि मधेसको साम्प्रदायिक सद्भाव बिग्रिने छ, ठाउँ ठाउँमा सरकारले कर्फ्यू लगाउँछ? यसको लागि सुरक्षाको एकीकृत सुरक्षा प्रणाली र अध्ययन गरेर त्यस्ता उच्छृङ्खल तत्त्वलाई कानुनको घेरामा लाउनुपर्छ। दोस्रो, त्योभन्दा गम्भीर सवाल, नेपाली सेनाको प्रधान सेनापति हिजो पब्लिक एउटा प्रोग्राममा भन्नुभएछ, राज्यको सुरक्षा खतरामा छ, राज्यको अखण्डता खतरामा छ। त्यसको हामी लेखाजोखा गर्ने कि नगर्ने? केही निहित स्वार्थको लागि यहाँको केही राजनीतिक दल, केही राजनीतिक व्यक्ति नेपाललाई अस्थिर बनाउन खोज्दैछन्। नेपाललाई गरिब बनाएकै छ, यहाँको नेताले बनाएको छ, विदेशीको इसारामा बनाएको छ र विदेशीको इसारामा नै देशलाई अस्थिर बनाइराख्ने, देशको अखण्डतामा खतरा पुर्याउने, यो स्वीकार हुँदैन, नेपाली जनता स्वीकार गर्दैन। यो सदन हो, सदनमा यसको चर्चा हुनुपर्छ। यदि प्रधान सेनापतिले त्यतिकै बोले होइन, विगत 6 महिनादेखि राष्ट्रिय सुरक्षा परिषदमा प्रधान सेनापतिले बोल्दै थियो, हामी पनि थाहा पाइराखेका थियौँ। तर जबसम्म आजको एउटा राष्ट्रिय दैनिकमा पनि त्यो कुरा उल्लेख छ, हामी सीमित एक थान मन्त्रीको लागि, एक थान प्रधानमन्त्रीको लागि देशको अस्मितासँग खेलवाड गर्ने, देशको अखण्डता, भौगोलिक अखण्डतासँग खेलवाड गर्ने, साम्प्रदायिक सद्भाव भड्काएर हामी देशलाई कहाँ पुर्याउन खोजेको हो? देश आर्थिक रूपमा विपन्न भइसकेका छ, सामाजिक सद्भाव खलियो भने हामी कहाँ पुग्छौँ? यसको बारेमा सरकारको गम्भीर ध्यान आकर्षण गराउन चाहन्छु। यसको बारेमा प्रधानमन्त्री, रक्षा मन्त्रीको हामी जवाब सुन्न चाहन्छु, गृहमन्त्रीको जवाब सुन्न चाहन्छु कि साम्प्रदायिक सद्भाव के कारण एक सालको भित्र, यही एक सालमा, यही 79 को चुनाव जितेपछि हामी जन्मेदेखि कहिले पनि सुनेका थिएन कि वीरगञ्जमा कर्फ्यू लगाउनुपर्छ, मलङ्गवामा कर्फ्यू लगाउनुपर्छ, मेरै क्षेत्रमा या गौरमा कर्फ्यू लगाउनुपर्छ। सबै ठाउँमा कर्फ्यू लगाउने स्थिति किन भयो? सरकार कहाँ चुक्यो?
सरकार कसको दलालीमा, कुन राजनीतिक दल कसको दलालीमा त्यो साम्प्रदायिक सद्भाव भत्काउने खोजिराखेको छ? त्यसले कहाँ नेपाललाई पुर्याउन खोजिराखेको छ? राष्ट्रको सुरक्षा अखण्डता। प्रधान सेनापतिले सुरक्षा परिषदको बैठकमा भनेका थिए कि दुईटा प्रदेश, एक मिनट थपिदिउँ, यो सेन्टेन्स पुरा गर्छु।
मान्य सदस्य समय सकियो।
दुईटा प्रदेशको अखण्डता, एकता अखण्डता खतरामा छ, कोशी प्रदेश र सुदूरपश्चिम प्रदेश। त्यो दुईटा प्रदेशमा के भइरहेछ सदनलाई जानकारी सरकारले गराओस्। मेरो व्यक्तिगत जानकारीले हुँदैन, नेपाली जनता जान्न चाहन्छ कि नेपालको सुरक्षा खतरा कहाँ छ, कसकोबाट खतरा छ, किन खतरामा छ, यसको जिम्मेवार को? प्रधानमन्त्री यसको जवाब सदनमा दिनुपर्छ। धन्यवाद।
मान्य सदस्य श्री नागिना यादव समय 6 मिनेट। त्यसपछि मान्य सदस्य श्री दामोदर बैरागी।
सम्माननीय सभामुख महोदय।
सदस्य श्री ठाकुर गैरे समय 10 मिनेट।
सामान्य सभामुख महोदय, आज हामी थोरै बदलिएको परिस्थिति, बदलिएको निर्णय र एउटा उन्नत सोचका साथ अगाडि बढ्ने कोसिस गरिरहेका छौँ। सभामुख महोदय, सुशासन, विकास, सामाजिक न्याय र समृद्धिका प्रश्नमा समान सोच राख्ने देशका महत्त्वपूर्ण जिम्मेवार राजनीतिक दलहरूको बीचमा एउटा सहकार्य प्रारम्भ भएको छ। नेकपा एमालेको सोच, योजना र पहलकदमीमा बनेको यो सहकार्य आगामी दिनमा थप मजबुत, सशक्त र देशका यावत समस्याहरूलाई समाधान गर्न सक्षम हुनेछ, सफल हुनेछ भन्ने विश्वासका साथ म सम्माननीय प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको नेतृत्वमा बनेको सरकारलाई सफलताको शुभकामना व्यक्त गर्न चाहन्छु। सम्माननीय सभामुख महोदय, राष्ट्रिय स्वाधीनता, सार्वभौमिकता र भौगोलिक अखण्डतालाई अझ सुदृढ गर्ने, सामाजिक समाजवाद उन्मुख आर्थिक सामाजिक विकासका कार्यक्रमहरूलाई लागू गर्ने, यसका लागि राजनीतिक स्थायित्व बलियो गरी प्रस्तुत गर्ने, स्थायित्वका साथ अगाडि बढ्ने एउटा घोषणाका साथ हामी अगाडि बढ्ने प्रयत्न गरिरहेका छौँ। आज देशमा देखा परेका यावत समस्याहरू, भ्रष्टाचार, कमिसन तन्त्र, अविकास र देशमा व्याप्त रहेको निराशा, अविश्वास र भरोसालाई फेरि आशा, विश्वास र भरोसामा बदल्ने अठोटका साथ हामी अगाडि बढ्ने कोसिस गरिरहेका छौँ। म आजको यो महत्त्वपूर्ण दिनमा म के विश्वास राख्छु भने आगामी दिनमा नेपालका कम्युनिस्ट पार्टीहरूको बीचमा एक सहकार्यलाई अझ मजबुत बनाउँदै यो एकताको तहसम्म विकसित हुने र सबै देशभक्त लोकतन्त्रवादी शक्तिहरूको बीचमा विकास निर्माणका प्रश्नमा सहकार्यको विकास, त्यो आचरणको विकास हुने दिशामा हामी अगाडि बढ्नेछौँ भन्ने विश्वास पनि राख्न चाहन्छु। सभामुख महोदय, हाम्रो संसदीय अभ्यासमा एउटा अलि अमिल्दो प्रयास हामीले गर्दै आइरहेका छौँ। सरकारमा बसेको बेला, सत्ता पक्षको बेन्चमा बसेको बेला देशमा जतिसुकै समस्या परुन्, विकास नहोस्, भ्रष्टाचार होस्, व्यथिति बढुन्, कानमा तेल हालेर बस्ने, त्यसमा कुनै चासो नराख्ने, तर प्रतिपक्षको बेन्चमा पुग्न साथ भयङ्कर क्रान्तिकारी बन्ने यो प्रवृत्ति हामीले त्याग्नुपर्दछ। हामी 21औं शताब्दीको युगमा छौँ, आजको जमानामा छौँ। त्यसकारण म सबैलाई अपिल गर्न चाहन्छु, आज देशमा भएका जति पनि समस्याहरू छन् ती हाम्रा साझा समस्याहरू हुन्। अविकास, बेरोजगारी, तस्करी, कमिसन तन्त्र, भ्रष्टाचार यो कुनै दल विशेषका वा व्यक्ति विशेषका कुरा होइनन्, हाम्रो देशका साझा समस्या हुन्। ती समस्याहरूलाई समाधान गर्ने यो संसदमा प्रतिनिधित्व गर्ने सबै सांसदहरूको, सबै दलहरूको र हामी सबैको साझा दायित्व हो। थप यसमा अवश्य पनि सरकारको यसमा विशेष पहलकदमी, भूमिका र नेतृत्व आवश्यक पर्छ। मलाई विश्वास छ, हिजो यो संसदबाट विश्वासको मत प्राप्त गरेको नेपाल सरकारले आगामी दिनमा त्यस दिशामा अगाडि बढ्नेछ भन्ने म विश्वास व्यक्त गर्न चाहन्छु। सभामुख महोदय, आज हामीले हिजो विगतमा नेकपा एमालेको नेतृत्वको सरकार हुँदा, विगतमा हामी प्रतिपक्षको बेन्चमा बस्दा हामीले उठाउने गरेका, हामीले सुरु गरेका योजना, सुरु गरेका कार्यक्रम र प्रतिपक्षमा हुँदाखेरि पनि त्यसलाई त्यस दिशामा अगाडि बढाउनको लागि हामीले गरेका ध्यानाकर्षणका प्रश्नहरू आज हामी उत्तिकै त्यसप्रति जवाफदेही, जिम्मेवार र त्यसप्रति कर्तव्यनिष्ठ छौँ। सभामुख महोदय, अहिले भर्खरै सरकारले मिटर ब्याज पीडितहरूसँग एउटा सम्झौता गरेको छ।
आरती शाहलाई न्याय दिने एउटा सहमति गरेको छ। ती सहमतिहरूलाई वर्तमान सरकारले दृढतापूर्वक कार्यान्वयन गर्नेछ भन्ने विश्वासका साथ त्यस दिशामा अगाडि बढ्न म सरकारको ध्यान आकर्षण गर्न चाहन्छु। मैले सुनेअनुसार हामीले माग गरे बमोजिमको सुन तस्करी लगायतका विषयहरूमा हामीले माग गरे बमोजिम गठन भएको तस्करी छानबिन आयोगले आजै सरकारलाई प्रतिवेदन बुझाउँदैछ। मैले बिहान समाचार पढेको थिएँ। मलाई विश्वास छ केही दिन अगाडि एनसेल प्रकरण सम्बन्धी आयोगको प्रतिवेदन सरकारमा प्रस्तुत भइसकेको छ र अरू विषयहरूमा विगतमा बनेका आयोगहरूले प्रस्तुत गरेका प्रतिवेदनहरू त्यसको गम्भीरतापूर्वक अध्ययन गरेर त्यस दिशामा त्यसको कार्यान्वयन र देशमा त्यस दिशामा त्यस सन्दर्भमा भएका व्यथितिहरू, असङ्गतिहरू र लुटतन्त्रहरूको अन्त्य गर्ने कुरामा वर्तमान सरकार निर्मम ढङ्गले प्रस्तुत हुनेछ। यो देशमा तस्करीको जालो समाप्त हुनेछ। तस्करीका निम्ति सुविधायुक्त बनेका हाम्रा भन्सारका केन्द्रहरू चाहिँ आगामी दिनमा सम्पूर्ण ढोकाहरू बन्द हुनेछन् र त्यसमा संलग्न मान्छेहरू कारवाहीको दिशामा आउनेछन् र त्यो उचाइका साथ यो सरकार प्रस्तुत हुने कुरामा म आशा राख्छु र त्यसका लागि सरकारको ध्यानाकर्षण पनि गर्न चाहन्छु। सभामुख महोदय, दुग्ध किसानहरूले पाउनुपर्ने भुक्तानी तत्काल भुक्तानी हुनेछ भन्ने आशाका साथ म सरकारको ध्यानाकर्षण गर्न चाहन्छु। लघुवित्त पीडितहरूसँग हिजोदेखि सरकारले वार्ता प्रारम्भ गरेको हामीले समाचार सुनेका छौँ। वार्तालाई निष्कर्षमा पुर्याउने, सहमति गर्ने र त्यसको कार्यान्वयनमा सरकारको महत्त्वपूर्ण योगदान हुनुपर्दछ, हुनेछ भन्ने म आशा राख्न चाहन्छु। कतिपय सहकारीका सञ्चालकहरूले गरेको ठगी यो आजको उठेको प्रश्न होइन, आज उठाइएको प्रश्न पनि होइन, हामीले विगतदेखि यसमा जबरजस्त उठाउँदै आएको प्रश्न हो। म आशा राख्छु सहकारीबाट पीडित भएका, सहकारीका केही व्यक्तिहरूका कारणले समस्यामा परेका नागरिकहरूको चाहिँ लगानी, नागरिकहरूको बचत फिर्ता हुने र आगामी दिनमा सहकारीलाई अझ मजबुत ढङ्गले देशको महत्त्वपूर्ण अर्थतन्त्रको पिलरको रूपमा स्थापित गर्ने कुरामा यो सरकारले सफलता प्राप्त गर्नै पर्छ। यसमा कुनै कमी हुने छैन, कमी हुन पाउने छैन, हुन दिने छैन भन्ने कुरा पनि म राख्न चाहन्छु। सम्माननीय सभामुख महोदय, कि आज हाम्रो देशमा यस्तै प्रकारले एनसेल प्रकरणको अघि मैले चर्चा गरिसकेको छु। अरबौँ होइन खरबको चाहिँ भ्रष्टाचारको चाहिँ विषय बनेको एनसेल प्रकरणका सन्दर्भमा आएको प्रतिवेदन र त्यो प्रतिवेदनका आधारमा त्यसमा हुनुपर्ने असुल उप र त्यसमा संलग्नहरूको कारवाहीको कुरामा कमी कुनै प्रकारको कमी नरहने कुराको चाहिँ हामीले आशा राखेका छौँ। यो आजको वर्तमान सरकारले यो जनअपेक्षालाई, हाम्रो अपेक्षालाई पुरा गर्नेछ भन्ने मैले विश्वास व्यक्त गर्न चाहन्छु। सम्माननीय सभामुख महोदय, हामीलाई बडो पीडाबोध छ कि आज संसारभरि र देशभित्र पनि जनताको नजरमा नेपाल तस्करहरूको देश, तस्करहरू बस्ने देश, तस्करहरूको ट्रान्जिट पोइन्टको रूपमा रहेको देश, भ्रष्टाचारीहरूको देश, कमिसन खोरहरूको देशको रूपमा नेपाललाई परिचित गराउने र त्यही विषयलाई राजनीतिक रङ दिएर, धर्मलाई राजनीतिक रङ दिएर, जातीयतालाई राजनीतिक रङ दिएर देशलाई अस्थिरतातर्फ लैजाने, जनताले लडेर प्राप्त गरेको बलिदानीपूर्ण सङ्घर्षबाट प्राप्त भएको यो उपलब्धिलाई समाप्त गर्न खोज्ने, जनताले आफैले लेखेको संविधानलाई च्यात्न खोज्ने, यसलाई असफल तुल्याउन खोज्ने प्रवृत्तिलाई आजको सरकारले छुट दिने छैन। आजको यो संसदले हामीले छुट दिने छैनौँ र त्यसलाई चाहिँ हामीले यो व्यवस्थालाई बलियो बनाउने, संविधानको रक्षा गर्ने र त्यसको कार्यान्वयन मार्फत जनअपेक्षालाई पुरा गर्ने दृढ सङ्कल्पका साथ हामी प्रस्तुत हुनुपर्नेछ। आज देशमा जुन प्रकारको विकासको गतिमा अवरुद्धता छ, आज चाहिँ निर्वाचन क्षेत्रीय रणनीतिक सडकहरू 1 करोडको बजेट त्यो पनि कार्यान्वयन नहुने परिस्थितिमा छ। आज विकास खर्चतर्फको जुन न्यून अवस्था छ त्यसलाई बदल्नु पर्नेछ। आज भएका विकासका पूर्वाधारहरू, राष्ट्रिय गौरवका योजनाहरू, खानेपानीका, शिक्षाका, स्वास्थ्यका, अरू क्षेत्रका चाहिँ विद्युतीकरणका, टेलिफोनका, अरू समग्र विकासका योजनाहरू जुन अवरुद्ध अवस्थामा छन्, अस्रल्ल अवस्थामा छन्, तिनलाई चाहिँ गति प्रदान गर्नुपर्नेछ र तिनलाई सम्पन्न गर्ने दिशातर्फ लैजानुपर्नेछ। त्यो काममा यो सरकारले चाहिँ गियर बदल्नुपर्छ, यो सरकारले गतिका साथ काम गर्नुपर्छ र त्यसमा सफलता हासिल गर्नुपर्दछ। त्यसमा हामीलाई कुनै छुट हुने छैन। हामीलाई चाहिँ म के आग्रह गर्न चाहन्छु भने वर्तमान सरकारलाई काम गर्नको लागि, ध्यानाकर्षण गर्नको लागि यहाँ प्रतिपक्षले आवाज उठाइदिनु पर्ने, प्रतिपक्षले संसदमा उभिएर जवाफ दिनको लागि माग गर्नुपर्ने परिस्थिति पैदा हुने छैन। सरकार त्यसप्रति जिम्मेदार र होसियारीपूर्वक र आफूले लिएको चाहिँ दिशा, आफूले लिएको प्रतिबद्धता, आफ्नो कमिटमेन्टप्रति यो सरकार दृढतापूर्वक अगाडि बढ्नेछ भन्ने मैले आशा एवं विश्वास पनि व्यक्त गर्न चाहन्छु। सभामुख महोदय, आज हाम्रो देशको कृषि क्षेत्रलाई हामीले प्रमुख प्राथमिकताको कामको क्षेत्र बनाएर अब खेती लाउने बेला सुरु भएको छ। पर्याप्त मलको अभाव हुन नदिने, उन्नत बिउको अभाव हुन नदिने, बजारको चाहिँ ग्यारेन्टी गर्ने, उचित मूल्यको ग्यारेन्टी गर्ने, सिँचाइ लगायतका चाहिँ र कृषिको आधुनिकीकरण, व्यावसायिकीकरणतर्फ ध्यान दिँदै वन्यजन्तुहरूका कारणले, बिक्री नभएको कारणले, बजार नपाएको कारणले किसानहरूले जुन समस्या प्राप्त गरिरहेका छन्, यस्तो अवस्थाको अन्त्य हुने परिस्थितिको निर्माण गर्नेतर्फ वर्तमान सरकार अत्यन्त उच्च मनोबलका साथ सक्रियतापूर्वक अगाडि बढ्नेछ र प्रधानमन्त्री मान्य मन्त्रीजीहरूले आफ्नो कार्यक्षेत्रमा दृढतापूर्वक यी कामहरूलाई अगाडि बढाउनुहुनेछ भन्ने म आशा एवं विश्वास गर्न चाहन्छु। नेकपा एमाले यो देशको एउटा मुख्य राजनीतिक शक्ति र हामीले यो देशमा भएको अस्थिरतालाई, यो देशमा भएको अन्यलतालाई चिर्नको लागि आजको यो सहकार्यलाई मजबुत बनाउँदै आगामी दिनमा नेकपा एमालेलाई देशको निर्णायक राष्ट्रिय शक्तिको रूपमा स्थापित गर्ने जनचाहनालाई पुरा गर्नको लागि र देशलाई स्थिरता, सुशासन, विकास र समृद्धिको ग्यारेन्टी गर्दै समाजवादका आधारहरू निर्माण गर्दै वैज्ञानिक समाजवादको दिशामा अगाडि बढाउनको लागि नेकपा एमाले दृढ सङ्कल्पित छ। वर्तमान सरकारलाई त्यस दिशामा अगाडि बढाउनको लागि, बढ्नको लागि सम्पूर्ण साथ र समर्थनका साथ हामी अगाडि बढ्नेछौँ र सरकारलाई खबरदारी, सरकारलाई सहयोग र सरकारलाई सफल बनाउनको लागि हामी साथमा रहनेछौँ भन्ने समेत अनुरोध गर्दै मेरो आफ्नो भनाइ अन्त्य गर्न चाहन्छु। समयको लागि हार्दिक धन्यवाद।
सभामुख महोदय, अमेरिकी रक्षा मन्त्री लोइड ओस्टिनले व्हाइट हाउसको हालैको पत्रकार सम्मेलनमा रुस र युक्रेनको भिडन्तमा अमेरिका युक्रेनलाई हतियार बेचेर धनी भएको स्वीकार गरे। युक्रेनमा रुस विरुद्ध अमेरिकी युद्धले रुस, युक्रेन, युरोपमा धेरै जनधनको क्षति भयो। अमेरिकालाई धेरै फाइदा भयो। अमेरिकी हतियार व्यापारी, ऊर्जा व्यापारी, खाद्यान्न व्यापारीहरूले रुस र युक्रेनलाई लडाएर धेरै पैसा कमाएका छन्। यसकारण अहिले नेपालमा सत्ता गठबन्धन पनि परिवर्तन भयो। हिजोको सत्ता गठबन्धनले संयुक्त राष्ट्रसङ्घमा रुस विरुद्ध युक्रेनको पक्षमा मत दिएको अब फिर्ता लिनुपर्छ, त्यसलाई खारेज गर्नुपर्छ। सभामुख महोदय, इजरायलले अमेरिकी हतियार सहयोग पाएर 24 घन्टामा 100-150 प्यालेस्टाइनी जनतालाई मार्दैछन् र इजरायलले प्यालेस्टाइनी जनता 31,045को हत्या गरेको र कुल घाइते 72,000 पुगेको पनि तथ्याङ्क सार्वजनिक भयो र यो विषय सरकार सचेत हुनु जरुरी छ। फौजदारी अभियोग र भ्रष्टाचारको आरोप लागेका मन्त्रीहरूले आफै राजीनामा दिनु जरुरी छ वा त्यस्ता मन्त्रीहरूलाई प्रधानमन्त्रीले बर्खास्त गर्नु जरुरी छ। संसदमा उठेको विषयमा प्रधानमन्त्री जवाफदेही हुनु जरुरी छ। नेपालमा अनलाइन अपराध 5 वर्ष यता 6 गुणाले बढ्यो। नयाँ पुस्तालाई यो अनलाइन अपराधबारे सचेत गराउन यस सम्बन्धी विद्यालय र विश्वविद्यालयको पाठ्यपुस्तकमा राख्नु जरुरी छ र अनलाइन अपराधमा 1 लाखको जरिवाना, 5 वर्ष कैद हुने विषय नयाँ पुस्तालाई राम्रोसँग बताउने सरकारबाट कुनै उपाय गर्नु जरुरी छ। संसारका कतिपय देशले कृत्रिम वर्षा गराउने प्रविधि विकास गर्यो। नेपालले पनि मित्र देशहरूको सहयोगमा काठमाडौँ लगायत ठुला सहरमा कृत्रिम वर्षा गरी वायु प्रदूषणलाई कम गर्ने नीति अपनाउन म सरकारको ध्यानाकर्षण गराउनेछु। सत्ता गठबन्धन परिवर्तन भएपछि पुरानो सरकारको सिद्धान्त र प्राथमिकतामा छलफल गर्नु उपयुक्त हुँदैन। के नेकाको आर्थिक नीति नै एमालेको आर्थिक नीति हो र भन्ने प्रश्न उठ्छ र यसकारण नयाँ बजेटको सिद्धान्त र प्राथमिकता आउनु जरुरी छ। भारतमा अङ्ग्रेज सरकार हुँदा भारतीयले न्याय पाएनन्। नेपालका शासकहरू विगतमा साम्राज्यवादको पछि लागेको हुँदा नेपालको अस्तित्व खतरामा परेको बाहिर आएको छ।
सन् 1954मा नेपालको परराष्ट्र नीति भारतको परराष्ट्र नीतिद्वारा सञ्चालित हुने भनी शासकहरू सहमत भए र यसलाई खारेज गर्नु जरुरी छ।
मान्य सदस्य, समय सकियो।
प्रधान सेनापतिले खुल्ला सीमा चुनौती भएको उठाउनु भएको छ। नेपाल भारत दुवै देशको हितको निम्ति खुला सीमा बन्द गर्नेतर्फ नेपाल सरकारले भारत सरकारसँग छलफल गर्नुपर्छ। धन्यवाद।
मान्य सदस्य श्री प्रभु शाह। मान्य सदस्यहरू सबै बसिदिनुहोस्। म प्रतिनिधिमूलक ढङ्गबाट संक्षिप्तमा के कुराहरू हो राखिदिनको लागि मान्य सदस्य श्री बद्रीप्रसाद पाण्डेलाई समय दिन्छु।
सम्माननीय सभामुखज्यू, संसदको चालु अधिवेशनको मध्यान्तरमा सदनलाई नेपाली काङ्ग्रेसले किन झकझक्याइरहेको छ भन्ने कसैलाई यदि भ्रम छ र अन्यथा सोचिएको छ भने म प्रारम्भमै यो स्पष्ट गर्न चाहन्छु कि सत्ताबाट बाहिरिनुको अब कुनै गुनासो हामीमा रहेन। मङ्सिर 4, 2079 को म्यान्डेट खण्डित गरिएको राजनीतिक बेइमानीबारे आफ्नो स्पष्ट मत राखिसकेपछि मूल्याङ्कनको बाँकी जिम्मा इतिहास र नेपाली जनतालाई सुम्पिँदै प्रमुख प्रतिपक्षीय भूमिकाको फ्रेस स्टार्ट हामी गर्न चाहन्छौँ। पुराना प्रधानमन्त्रीको नयाँ गठबन्धनलाई गुण र दोषको आधारमा समर्थन र विरोध गर्ने असल परम्पराको थालनी गर्न चाहन्छौँ। त्यसैले यो आकस्मिक समयको हाम्रो आवाजलाई सत्ताबाट बहिर्गमनको सङ्कीर्ण चस्माबाट नहेरिदिन आग्रह गर्न चाहन्छु। हाम्रा नागरिकको चाहना मुताबिक सुशासनको प्रत्याभूति गर्नुपर्नेछ, भ्रष्टाचारको समूल अन्त्य गर्नुपर्नेछ, जनताको धराशयी हुँदै गएको विश्वास पुनर्जागृत गर्दै आशाको उज्यालो सञ्चार गर्नुपर्नेछ। यसले नै मुलुक र मुलुकवासीलाई समृद्धि र खुसी दिनेछ। यस पवित्र ध्येयमा सरकारले कदम उठाओस्, कदममा कदम मिलाउन नेपाली काङ्ग्रेस सदा तत्पर रहनेछ। यसो भनिरहँदा गत महिना सदनभित्रको दृश्य र अभ्यासलाई सततः डिलिट गर्ने चेष्टाको साक्षी नेपाली काङ्ग्रेस बन्न सक्दैन। सम्माननीय सभामुखज्यू, फागुन 6 गतेदेखि 18 गतेसम्म तत्कालीन प्रतिपक्षी दलका सांसदहरूले उठाएका सङ्गीन प्रश्नको जवाफ दिन 21 गते सदनमा आउनुपर्ने प्रधानमन्त्री 24 गते नयाँ अवतारमा प्रकट हुनुभयो। विवादको घेरा र अनुसन्धानको दायरामा रहेका मन्त्रीहरूलाई बहिर्गमन गर्नकै निम्ति मन्त्री परिषद र गठबन्धनको क्रान्तिकारी परिवर्तन गर्नु परेको जवाफ दिने प्रधानमन्त्रीको जवाफलाई सूक्ष्मतापूर्वक हामीले निहालेका थियौँ। प्रधानमन्त्रीबाट सगौरव स्थापित यस सिद्धान्तले संसदीय मूल्य मान्यतालाई बल पुर्याउँछ कि भन्ने शङ्काको लाभ पनि दिएका थियौँ। तर उहाँले गरेको मन्त्री परिषद विस्तारमा उप प्रधानमन्त्रीको पोर्टफोलियो सहित गृहमन्त्रीको जिम्मेदारी अनुसन्धानको दायरामा रहेका माननीय सदस्यलाई सुम्पेपछि उहाँप्रतिको झिनो आशाको भ्रम धुजा धुजा भएको छ। हिजो विश्वासको मतमाथि छलफलका क्रममा हाम्रो पार्टीका महामन्त्री माननीय विश्वप्रकाश शर्मा, अन्य थुप्रै नेताहरू तथा हिजोकै बैठकको प्रारम्भमा हाम्रो संसदीय दलका सचेतक माननीय सुशीला थिङको गम्भीर प्रश्नमाथिको जवाफमा जुन नेग्लिजेन्सी प्रधानमन्त्रीबाट प्रकट भयो, यसबाट हामी थप चिन्तित भएका छौँ। यतिखेर यो भनिरहँदा यो पनि भ्रम नहोस् कि सम्माननीय प्रधानमन्त्री वा माननीय रबि लामिछानेप्रति मेरो कुनै व्यक्तिगत वा दलगत आग्रह पूर्वाग्रह छ कि भनेर नपरोस्। अझ माननीय रबि लामिछाने हाम्रो पुस्ताको राजनीतिक दौतरी पनि हुनुहुन्छ। उहाँको राजनीतिक उन्नयनमा हामी पनि त्यति नै उत्साहित हुने गर्छौँ। कुरा व्यक्तिगत होइन, कुरा गहन राजनीतिक र नैतिक मुद्दाको हो, विषयवस्तुको हो। राजनीतिमा सकारात्मक वा नकारात्मक नजिर स्थापित गर्ने संसदीय गरिमा र मूल्य मान्यताको हो। राजनीतिक सामाजिक निराशालाई मलजल गर्ने गरी आर्थिक निराशा र असुरक्षा चुलिएको वर्तमान अवस्थामा तीन खम्बे अर्थनीतिको तुलनात्मक रूपमा कम मक्किनुपर्ने सहकारी क्षेत्र नै उठ्नै नसक्ने गरी थला पर्नु सामान्य विषय होइन। आफ्नो पेट काटेर थोरै थोरै बचत गर्दै गइरहेका न्यून आय भएका करिब 0.75 करोड शेर सदस्यको पसिनाको कमाई केही ठगहरूले कुम्ल्याउँदाको परिणाम देशैभर अविश्वास, असुरक्षा र आक्रोश चुलिएको छ। आजै र अहिले देशभरिबाट आएका सहकारी पीडितहरूको प्रदर्शन राजधानीका विभिन्न स्थानहरूमा एकसाथ प्रारम्भ हुँदैछ। आफ्नो बचतको सावा ब्याज फिर्ता नपाउने हो भने जस्तोसुकै मूल्य चुकाउन बाध्य भएको उहाँहरू बताइरहनु भएको छ। यस विषम पृष्ठभूमिमा अनुसन्धानको कमान्ड सम्हाल्नुपर्ने निकायको कमान्डर गृहमन्त्री नै अनुसन्धानको दायरामा हुनुले एकातिर गम्भीर नैतिक प्रश्न खडा भएको छ भने अर्कोतिर अनुसन्धान नै प्रभावित हुने आशंका बढाएको छ। सहकारीको आदर्श विपरीत गर्न नहुने संस्थामा लगानी, दिन नहुने शीर्षकमा कर्जा, सेयर सदस्य नभएका व्यक्ति पाउनै नपर्ने व्यक्तिले पाउनै नपर्ने ऋण प्रवाहको सघन आरोपबाट घेरिएका गृहमन्त्रीले यस्तै प्रकृतिका अन्य दोषीलाई कसरी कानुनी कारवाहीको दायरामा ल्याउनुहुन्छ? कतै तपाईँको पोजिसनलाई रक्षा कवच बनाएर 1-2 करोडको मात्र अभियोग तपाईँ लागेका तपाईँलाई शिखण्डीको भूमिकामा अगाडि सारेर दशौं अर्बको ठगी गर्ने ठुला माछाहरू उम्काउने प्रपञ्चको जानी नजानी तपाईँ हतियार त बनिरहनु भएको छैन। सम्माननीय सभामुखज्यू मार्फत मेरा मित्र मान्य रबि लामिछानेज्यूलाई यति सुझाव दिनु मेरो मित्रवत कर्तव्य नै ठान्दछु। अन्त्यमा यस गम्भीरता र प्रतिपक्षको जायज प्रश्नलाई प्रधानमन्त्रीले कसरी जवाफ दिनुहुन्छ? दुधको दुध पानीको पानी छुटाएर पीडितलाई न्याय दिने गुरुत्तर अभिभारा र विवादास्पद नियुक्तिको विरोधाभासमा प्रधानमन्त्रीको धारणा के हो? यसको जवाफ नेपाली काङ्ग्रेसले खोजिरहेको कुरा सम्माननीय सभामुखज्यू मार्फत सरकारको ध्यानाकर्षण गर्न चाहन्छु। आजको कार्यसूचीमा रहेको बजेटका सिद्धान्त र प्राथमिकतामाथिको छलफलको अर्जेन्सीलाई मध्यनजर गर्दै आजको सदन सुचारू हुन दिन जिम्मेदारीपूर्वक प्रमुख प्रतिपक्षले देखाएको सद्भावलाई कमजोरी नठानियोस्। यथाशीघ्र सम्माननीय सभामुखज्यूलाई रुलिङका निम्ति म आग्रह गर्न चाहन्छु। सम्माननीय प्रधानमन्त्रीज्यूको यथाशीघ्र जवाफ हामीलाई चाहिन्छ, अन्यथा नेपाली काङ्ग्रेसले जुन विनम्रता देखाएको छ आगामी दिनमा कठोरतापूर्वक प्रस्तुत हुनुपर्ने बाध्यता सिर्जना नहोस्, म आग्रह गर्न चाहन्छु। धन्यवाद। जय नेपाल।